Digital, enjoy with us.
Terai पहाड हिमालको उत्सव नेपाली चलचित्र स्वर्णिम महोत्सव भन्ने मूल नाराका साथ वीरगञ्जमा आयोजना गरिएको 3 दिने स्वर्णिम चलचित्र महोत्सव सम्पन्न भएको छ। चलचित्र निर्माता संघको आयोजनामा कार्तिक 21 गतेबाट सुरु भएको उक्त महोत्सव गत शनिबार सम्पन्न भएको हो। कार्तिक 21, 22 र 23 गते आयोजना भएको उक्त महोत्सव राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेकी थिइन्। नेपाली चलचित्र क्षेत्रले 53 वर्ष पूरा गरेको अवसर पारेर आयोजना गरिएको उक्त महोत्सवमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, निर शाह, भुवन केसी, सरोज खनाल, वसुन्धरा भूषाल, भुवन चन्द, सुनिल थापा, विराज भट्ट, झरना थापा, निरुता सिंह, वर्षा राउत, सन्जोग कोइराला, वर्षा शिवाकोटी, निता ढुङ्गाना, हरिहर अधिकारी, छुल्टिङ गुरुङ, दीपक राज गिरी, दिपाश्री निरौला, प्रशान्त ताम्राकार, पवित्र आचार्य, रेजिना उप्रेती, साम्राज्ञी राज्यलक्ष्मी शाह लगायत कलाकारहरूको सहभागिता रहेको थियो। साथै उक्त महोत्सवमा सहभागी हुनको लागि बलिउडबाट अभिनेता गोविन्द पनि नेपाल आएका थिए। चलचित्र चचहुईको क्यारेक्टर पोस्टर सार्वजनिक भएको छ। अभिनेता आर्यन सिग्देल र अभिनेत्री मिरुना मगरको मुख्य भूमिका रहेको आउँदो मङ्सिर 6 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र चचहुईको क्यारेक्टर पोस्टरलाई निमा टिमले चलचित्रको प्रचार प्रसार गर्दै सार्वजनिक गरेको हो। यसअघि चलचित्रको निमा टिमले सार्वजनिक गरेको चलचित्रमा समावेश गीत, सङ्गीत र चलचित्रको ट्रेलरले चर्चा बटुलिरहेको समयमा चलचित्रको प्रचार प्रसारलाई थप मजबुत बनाउनको लागि निमा टिमले चलचित्रको उक्त क्यारेक्टर पोस्टर सार्वजनिक गरेको हो। निमा टिमले सार्वजनिक गरेको मुख्य 4 क्यारेक्टर पोस्टरमा प्रेम आर्यन सिग्देल, भोला भोलाराज सापकोटा, सङ्गीता मिरुना मगर र श्यामलाल माउसे गुरुङको क्यारेक्टर पोस्टरलाई सार्वजनिक गरिएको छ। लभ स्टोरी जनराका चलचित्रहरूमा रुचाइएका नायक आर्यनलाई उक्त चलचित्रमा रोमान्टिक कमेडी जनरामा देख्न पाइने बताइएको छ। साथै चलचित्र चचहुईमा दुई युवाको जीवनमा एउटा किताबले ल्याउने उतार चढावलाई रमाइलो तरिकाले चित्रण गरिएको पनि बताइएको छ। त्यस्तै चलचित्रले जीवनको पिङ चचहुई गरेर मच्चिन खोज्दा आउने अवस्थालाई पनि देखाउन खोजिएको बताइएको छ। चलचित्रमा अभिनेता आर्यन र कलाकार भोलालाई हङकङमा काम गरिरहेका दुई युवाको भूमिकामा देख्न पाइनेछ भने अभिनेत्री मिरुनालाई हिमाली भेगको युवतीको भूमिकामा देख्न पाइनेछ। निर्देशक सामतेन भुटियाको निर्देशनमा निर्मित उक्त चलचित्रमा आर्यन, मिरुना, भोला माउसेको साथमा पुष्कर गुरुङ, आरजेसी रेग्मी, बबिता मल्ल लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। निर्देशक सामतेनकै सम्पादन रहेको उक्त चलचित्र AGL इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको छ भने अमृत गोले लामाको निर्माण रहेको छ। चलचित्रमा सुसन प्रजापतिको छायाङ्कन, सिजन दाहाल र सन्देश अर्यालको पटकथा, राजन राज शिवाकोटी र रोशन थापाको सङ्गीत, श्री श्रेष्ठको द्वन्द्व निर्देशन, शिशिर खातीको नृत्य निर्देशन रहेको छ। चलचित्र लभ you हमेसाको प्रदर्शनी मिति सरेको छ। कार्तिक 22 गतेबाट प्रदर्शनमा आउने भनी प्रचार प्रसार गरिएको प्रेम कथामा आधारित र निर्माण भएको चलचित्र लभ you हमेसा अब मङ्सिर 13 गतेबाट प्रदर्शनमा आउने भएको बताइएको छ। चलचित्र लभ you हमेसा कार्तिक 22बाट मङ्सिर 13मा पुग्नुमा चलचित्रका वितरक करण श्रेष्ठ रहेको पनि बताइएको छ। समाचार स्रोतका अनुसार वितरक रिज इन्टरटेनमेन्टका प्रमुख करण श्रेष्ठले प्रदर्शनरत चलचित्र कामर सेरे र जीवन काँडाकी फुलको प्रदर्शनका लागि सहज बनाउनका लागि चलचित्र लभ you हमेसालाई मङ्सिर 13मा पुर्याइएको पनि बताइएको छ। साथै चलचित्र लभ you हमेसाको नेपाल प्रदर्शनी मिति सरे पनि भारतको दार्जिलिङ, सिलगढी लगायतका केही स्थानहरूमा उक्त चलचित्र कार्तिक 15 गतेबाट प्रदर्शनमा आएको पनि बताइएको छ। निर्देशक भास्कर प्रधानको निर्देशन र निर्माता एवन गुरुङको निर्माणमा निर्मित चलचित्र लभ you हमेसामा निर्देशक प्रधानकै लेखन रहेको छ। भारतको कालेबुङ, सिलगढी तथा फिलिपिन्समा छायाङ्कन गरिएको चलचित्रमा शिव ढकालको छायाङ्कन, भासुको सङ्गीत, कमल राई र रामजी लामिछानेको नृत्य, मिलन श्रेष्ठको सम्पादन रहेको छ। मिलन गुरुङ सहनिर्माताको रूपमा रहेको चलचित्रमा यसराज गरत, रिचा थापा, फिजा योन्जन, गोपाल ढकाल, छन्दे, शिशिर राणा, करुणा श्रेष्ठ, निराजन मेहता, पिटी योल्मा, सल्देन तामाङ, प्रमिला राई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। आउँदो शुक्रबार कार्तिक 29 गतेबाट नेपाली चलचित्रको घरेलु बजारमा नेपाली कथानक चलचित्र मिस्टर नेपाली प्रदर्शनमा आउँदैछ, जुन चलचित्रमा सदाबहार नायक भुवन केसीलाई दोहोरो भूमिकामा देख्न पाइनेछ। साथै विदेशमा रहे पनि नेपाली मन फेरिँदैन भन्ने कथालाई उठान गरेको र राष्ट्रियताको कथाको साथमा कमेडी प्रेम पनि समेटिएको चलचित्र मिस्टर नेपालीबाट नेपाली रजतपटमा दुई नव कलाकारहरूले डेब्यू गर्दैछन्। निर्देशक देव भूषालको निर्देशनमा निर्मित चलचित्र मिस्टर नेपालीबाट नेपाली रजतपटमा डेब्यू गर्ने नवनायक र नायिकामा नायक साहिल श्रेष्ठ र नायिका कुसुम राउत रहेका छन्। चलचित्रको प्रचार प्रसारको क्रममा निमा टिमले सार्वजनिक गरेको चलचित्रको गीत संगीत र चलचित्रको ट्रेलरका कारण चर्चामा रहेको उक्त चलचित्रबाट नवनायक साहिल र नवनायिका कुसुम सफल हुनेमा निकै आशावादी रहेका छन्। साथै चलचित्र मिस्टर नेपाली अमेरिकाबाट फर्किएका साहिलको सेरोफेरोमा घुमेको पनि बताइएको छ। निर्माता प्रेमराज दाहालको निर्माणमा निर्मित उक्त चलचित्रमा भुवन केसी, साहिल श्रेष्ठ, कुसुम राउतको साथसाथै सरोज खनाल, विष्णु सापकोटा, रवि डंगोल, कमलमणि नेपाल, नन्दु श्रीवास्तव, रिमा विश्वकर्मा, सुरेन्द्र केसी, राजेन्द्र गिरी, अर्जुन खत्री, लक्ष्मी तिमल्सिना लगायतका कलाकारहरूको अभिनय रहेको छ।